यति सानो कुरामा पनि रुन्थेन म।
जे पायो लेखेर अर्का नामको बेइज्जती गरेर अन्य फेरि समाचार छापेर पत्रिका बेच्ने भाटेहरूको मुखमा त मुला नटकारेको भाटेहरूको
मैले चिनाएको थिएँ तिनीहरूलाई
मन्त्रीले जनताले समात्दै मुखमा मुला टकारिदिन्छ, थाहा पाउँछ
गरिहाल्छ, मेरो काम छ, मेरो जिम्मा हो
ए भिनाजु, पुच्छरपट्टिबाट खानुहोस्, पुच्छरपट्टिबाट, पुच्छरबाट सुरु सुरु जानुहोस्,
काटेर ल्याएको भए हुन्थ्यो नि, कत्रो सिँगै मुलाको
हतार भयो, भोक लाग्यो होला भन्ठाने।
खानुहोस् भिनाजु। ल मुला खाने बेलामा पो आयो कोही फेरि।
त्यहाँ पायो
ए भिनाजु, ए भिनाजु, काङ्ग्रेसको नेता है, अनि थाप्रपाको नेता, थाप्रपा कि राप्रपा? थाप्रपा है, थाप्रपा हो कि ए राप्रपाको नेता है, अनि सद्भावना पार्टीको नेता, तिनवटा नेता आउँछ मन्त्री नयाँ हो कि
मुला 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 लुकाऊ, मुला लुकाऊ, मुला लुकाऊ, मुला लुकाऊ, मुला लुकाऊ। कस्तो खाने बेलामा आइपुग्यो।
आउनुहोस्।
जय नेपाल। अब उहाँ जस्तो मान्छेको चित्त दुखाएपछि भयो नेपालको जय।
नमस्कार नमस्कार नमस्कार। सांसदज्यू नमस्कार।
नमो अस्वीकार, नमो पनि अस्वीकार, ममो पनि अस्वीकार।
जयराम जी की, जयराम जी की, जयराम जी की।
जय रावणजी की। रावणजी, यो देशमा रामको जय हुन्छ कि? यो देशमा त रावणकै मात्र जय हुन्छ, रावणको।
तपाईँले हाम्रो भिनाजुलाई मन्त्री बनाइदिनु भएछ, धन्यवाद छ है, धन्यवाद है मन्त्री बनाइदिनु भएछ। सद्भावनाजी नमस्कार है।
के शोभा दिनेछ?
हाम्रो भिनाजुलाई मन्त्री बनाइदियो कि?
कस्तो त्यसो
हाम्रो भिनाजुलाई मन्त्री बनाएको धन्यवाद दिए।
के चालको मैले
सांसदज्यू, ओ सांसदज्यू, तपाईँले त साह्रै चित्त दुखाउनु भएको जस्तो छ नि। पशुपतिनाथको चन्दन लाउने होइन? अहिले हामी पशुपतिनाथ दर्शन गरेर आएको अनि तपाईँका यसो पसेको। ल लाउनुहोस् चन्दन। ल
हे परमेश्वर भगवान, यो सरकार 6 महिना पनि नटिकोस्, ढलिहालोस् ल दादा।
हे के कुरा गर्नुभएको तपाईँले त्यस्तो?
ठिक छ, ठिक छ। सांसदज्यू, प्रसाद खाने होइन? पेडा प्रसाद, पशुपतिनाथको प्रसाद। ल लाउनुहोस्।
हे परमेश्वर, यो सरकार 6 महिना पनि ढलिहालोस् ल दादा।
ल मुख चोखाउँछ, खानुहोस्।
ए भिनाजु, हामी बेडा प्रसाद नखानुहोस्, यो पशुपतिनाथको प्रसाद होइन, तपाईँको अनसन भङ्ग गर्नलाई कुन चाहिँ हलुवाई पसलको प्रसाद ल्याएको यो।
हुन्छ हुन्छ हजुर,
झन्डै झन्डै खाएको मैले,
झन्डै सिन्धुली खाएको, बरु ल्याउनुहोस्, मै खान्छु।
हुन्छ हुन्छ हजुर। प्रसाद खानु माइन्ड गर्नु हुँदैन। प्रसाद खानु माइन्ड गर्नुभयो भने देवताले पनि माइन्ड गर्नुहुन्छ।
झन्डै खाएको मैले।
मैले खाइनँ, अर्को पनि छ।
भनिहालेँ नि, मैले अघि नै भनेँ नि। अब भन्ने बेला चाहिँ अनसन बस्या भन्ने, खाने बेला चाहिँ टुन्न रहेछ खाएर बस्ने। छि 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 ल्याएर गोठै टुङ टुङ्ती गनाइरहेको छ।
कसले रक्सी खाएको छ?
ल धरौँ धरौँ।
ए मैले खाएको, म त 1 लिटर रक्सी खाएर सुत्छु नि बेलुका।
कसले रक्सी खाएको छ यहाँ रक्सी गनाउनलाई?
अब तपाईँले नखाए हा गर्न सक्नुहुन्छ?
रक्सीले खाएको छैन, किन हा गर्ने मैले?
होइन होइन, तपाईँले नखाए हामी तिनजना गाडी हा गर्नुहुन्छ?
किन हा गर्ने? रक्सी खाएको छैन।
नखाएको भए हा गर्नुहुन्छ? ल हा गर्नुहोस्।
ल ल, तिनैजनाले सुन्नुहोस्, आउनुहोस्। तिनैजनाले यहाँ नाक गाडेर सुन्नुहोस्। ल आउनुहोस्, ल। हा।
सिधै पत्रिकालाई खबर गरिहालौँ कि सांसदजीले पेडा खाएर अनसन तोड्नुभयो भनेर।
तपाईँहरू खुब बुद्धिमानी हुनुहुँदो रहेछ क्या।
यसरी यो अनसन तोड्नलाई चालबाजी गरे हो तपाईँहरूले। हेर्नुहोस्, यसरी एउटा पेडा खाँदैमा अनसन तोडिँदैन, न त सिधै भेडा खाँदैमा नै अनसन तोडिन्छ। हेर्नुहोस्, जबसम्म मन्त्रालयको कुर्सीमा बसेर मैले मन्त्री पद खान पाउँदिनँ तबसम्मलाई यो अनसन तोडिँदैन, बुझ्नुभयो? र अनसन तोडाउने। आहा, फेरि कहाँबाट यस्तो मिठो खानेकुराको बास्ना आएको होला यो। वाह, मलाई के थाहा, मलाई केही थाहै छैन, म भर्खरै आएको मान्छे।
हामीले अर्डर गरेको हामीले
कस्तो लाजै मर्नु भनेर।
आमरण अनसन होइन क्या हो? होइन, आमरण अनसन बस्यो घरमा खानेकुरा किन मगायो होला?
Who is come to meet you? Yes, okay. Who is come to meet you?
त्यो अघि तपाईँले हाम्रो रेस्टुरेन्टमा फोन गरेर खानेकुरो ल्याउनु पर्यो भनेर भन्नुभएको थियो नि, त्यही खानेकुरो पुर्याउन आएको।
हजुर, यही खानेकुरो पुरा हजुर।
हामीले रेस्टुरेन्टमा अर्डर गरेर खानेकुरा मगाएको रे।
हजुर,
हामीले रेस्टुरेन्टमा खानेकुरा अर्डर गरेको त छैन, हामीले मगाएको त छैन। यदि हामीले रेस्टुरेन्टमा खानेकुरा अर्डर गरेको छ,
मगाएको छैन हामीले त।
हामीले खानेकुरा अर्डर गरेर मगाएको त छैन हामीले।
खानेकुरा अर्डर गर्नुभएको थिएन। हो, खानेकुरा अर्डर गर्नुभएको थिएन, खालि नाकमुनितिर हाल्ने कुरो मात्रै मगाउनु भएको थियो।
एकछिन ए, हामीले नागपुनतिर हाल्ने कुरा कसैले मगाएको थिएन?
हामीले त मगाएको छैन।
हामीले त्यस्तो त्यो नागपुनतिर हाल्ने कुरा के मगाएको त छैन हामीले।
ल अघि भर्खर फोन गरेर खानेकुरो ल्याउनु पर्यो भनेर भन्नुभयो होइन, स्न्याक ल्याउनु पर्यो भनेर भन्नुभयो होइन तपाईँले?
फोन गरेर अरे मैले, हामीले फोन गरेर हाम्रो घरमा फोन त बिग्रिएको छ, फोन त हाम्रो कहाँ फोनै चल्दैन हाम्रो।
हजुर हजुर हजुर।
यही बेलामा फोन आएछ।
फोन बिग्रिएछ भन्नुभयो होइन?
यो phone one way, one way, one way, one way छ क्या, उताबाट आउँछ यताबाट जाँदैन।
hello हेलो, को यहाँ फोन बिग्रेछ, यो फोन नगर्नुहोस् है। Wrong number, wrong number.
ए दिदी फोन गर, टोकन थुक्थ्यौ न टोकन। हाम्रो फोन त बिग्रिएको छ।
ए त्यो पनि झिक्दै हो। ए त्यो खानेकुरा लिएर जाऊ त, खानेकुरा लिएर जाऊ। यहाँ अनसन बसेको घरमा पनि कसैले खानेकुरा मगाउँछ? के भन्छ उनीहरूले? लिएर आउने, लिएर जाऊ, जाऊ, लिएर जाऊ खोल्का।
ल अब हाम्रो रेस्टुरेन्ट सधैँ आउने मान्छे उहाँको हामी स्वर चिन्दैनौँ र उहाँले नै फोन गरेर खानेकुरो अर्डर गर्नुभएको।
मैले फोन गरेर खानेकुरा अर्डर गरेँ। आमै ल, मैले रेस्टुरेन्टमा फोन गरेर त्यस्तो खानेकुरा अर्डर गरेँ भए 104 वर्षको उमेरभन्दा बढी काटिन नपाउला। कहाँबाट मैले चाहिँ त्यस्तो यो रेस्टुरेन्टमा फोन सोन गरेर? आमै त्यही पनि हाम्रो जस्तो स्वर मिल्ने मान्छे हामी मात्रै हुन्छ, हाम्रो जस्तो स्वर मिल्ने मान्छे अरू हुँदैन। आजकलको जमानामा मान्छेको अनुहार त मिल्छ, मान्छे धेरै भएर कसको अनुहार बनाऊ कसको अनुहार बनाऊ भगवान्लाई।
ए
अनि त्यो स्वर नमिल्नु त कुरै आउँदैन। त्यही पनि हामी जस्तो ठुल्ठुलो मान्छेको त जहिले पनि स्वर किरेकिचर गर्दैन होइन विनोद?
हो नि, हो नि, हो नि।
होइन होइन विनोद?
ए खानेकुरो पनि मगाउने, अहिले आएर होइन पनि भन्ने, लाज लाग्दैन? थुक्क
मलाई थुक्क आई थुक्क, ए दिदी हेर आई थुक्क, मलाई थुक्क हेर, ए मलाई थुक्क, तिमीहरू दुईजना चाहिँ कुक्क, मलाई थुक्क, तिमीहरू दुईजना कुक्क।
थुक्क थुक्क।
अब त्यही पनि तिमीहरू यस्तो दुईजना यो बर्खी बारे मान्छेले छोको कसले खान्छ? कसले खान्छ यस्तो दुईजना बर्खी बारे मान्छेले छोको?
कसले बर्खी बारेको छ यहाँ? कसले बर्खी बारेको छ?
तिमीहरू दुईजनाले बर्खी बारे छन्। ऊ सेतो टोपी लान्छ, सेतो जुत्ता लान्छ, सेतो लुगा लान्छ, सेतो लुगा लान्छ, सबै दुईजनाले बर्खी बारे। यहाँ बर्खी बारे मान्छेले छोको कसले खान्छ?
खाँदैन खाँदैन।
बर्खी बारे मान्छेले छोको कसले खान्छ?
हेर्नुहोस्, बर्ता नबोल्नुहोस्, बुझ्नुभयो? यो बर्खी बारे हो त, यो त हाम्रो रेस्टुरेन्टको कुकरको ड्रेस बुझ्नुभयो, जथाभावी नभन्नुहोस्।
होइन होइन होइन, बर्खी बारेकै ड्रेस हो, बर्खी बारेकै ड्रेस हो।
अल्छिने कुरा गर्छस्, अल्छिने कुरा गर्छस्।
गर्छु तर के
किन बर्खी बार्नु हामीहरूले?
कुन त मलाई किन बारे मलाई के थाहा?
किन बर्खी बार्नु?
तैँले बारे मलाई के थाहा त?
अर्का आमा मरेर भने हामी बर्खी बार्नु पर्दैन क्यारे? हाम्रो त भयो 7 पुस्ता जिउँदैछ, 7 पुस्ता।
7 पुस्ता जिउँदै, तेरो 7 पुस्ता जिउँदै। यति 7 दुना कति हुन्छ?
7 दुना 7 दुना 8, 8।
हो, हाम्रो त 7 दुना 8 पुस्ता जिउँदैछ।
7 पुस्ता जिउँदो साले।
ए मलाई साले भनेको? ए दिदी हेर, मलाई साले भनेको हेर, मलाई साले भनेको हेर।
ए ए तैँले कसलाई साले भने?
उसलाई साले भने।
तेरो म स्वास्नी हो? यो मेरो भाइ कालेलाई तैँले साले भनेपछि म तेरो स्वास्नी भइन कि क्या हो?
ए तैँले
के
बडा दिदीले साले गर्छ।
तैँले मलाई कुटेको,
कुटेको तैँले कसलाई सोचेर कुखुराको चिकन भुटेको? ल यहाँ कुट्ने, यहाँ कुट्ने,
फेरि यहाँ कुट्ने होइन, यहाँ कुट्ने ल, यहाँ कुट्ने त ल, फेरि यहाँ पनि कुट्ने होइन, मलाई यहाँ कुट्ने होइन, ल उसलाई कुट्ने त ल।
ए त्यहाँ पनि कुट्ने, होइन मलाई किन कुट्ने?
होइन मलाई किन कुट्ने?
यसलाई कुट्ने हो?
होइन मलाई किन कुट्ने? होइन मैले तपाईँलाई के गरेको छ? मैले तपाईँलाई के गरेको छ कुट्ने भनेर?
उसलाई पनि कुट्ने, यहाँ कुट्ने ल,
मलाई किन कुट्ने?
उसलाई पनि कुट्ने होइन, उसलाई कुट्ने होइन, मलाई पनि कुट्ने होइन, ल हामी दुवैलाई एकैपल्ट कुट्ने ल।
ल कुट त, ल कुट त।
तिमीहरू दुईजनाले ल गाला जोड देख्छु।
मन्त्रीको साले भयो भनेर तैँले हामीलाई यसरी कुटेको?
कुटेको कुटेको
ए ए ए कुक, ए मान्छे, तिमीहरू भनेको कुरा मान्छे कि सांसदको हातको थप्पड खान्छे? त्यो खानेकुरा लिएर गइहाल छिटो, त्यो खानेकुरा लिएर गइहाल छिटो, गइहाल, लिएर छिटो
जाउ जाउ, त्यो खानेकुरा यहीँ छोडिदिउँ, हेर्नुहोस् त्यो टोपी सोपी पनि मिलाउनु पर्दैन, जाउँ हाम्रो म्यानेजरलाई देखाउनु पर्छ यसरी कुटे यिनीहरूले भनेर। जाउँ हिँड्नुहोस्, तिमीहरूलाई त्यहाँ बाहिर त भेटौँ।
तिमीहरूलाई
जाऊ, गइहाल्यो। अझ हेर्छ, अझ हेर्छ, जाऊ उता।
मगाउँदै नमगाएको खानेकुरो लिएर आएर, मगाउँदै नमगाएको खानेकुरो लिएर आएर के भन्नु? मगाउँदै नमगाएको खानेकुरो लिएर मगाउँदै नमगाएको
अब बास्नै यस्तो मिठो छ।
कुखुराको चिकन
मेरो त मुखमै पानी आयो यार, के गर्ने?
मगाउँदै नमगाएको खानेकुरो ल्याएर के भन्ने हो? त्यस्तो झगडा गर्नु पऱ्यो बेटा।
ए ए ए काले, यहाँ मेरो अगाडि बसेर नखा त, यहाँ मलाई लोभ लाग्छ, त भित्र गएर खान्छ जा।
खाएको होइन, चाखेको
चाखेको हो, कति कति चाखेको हो त त्यो? अलिअलि पो चाख्ने त।
म अलि धेरै नै चाख्छु क्या,
अरे हेर, खानेकुरा लिएको घर ढलान गर्ने बेलामा रोडा सिमेन्टी बालुवाको बाहन राखेको छ त। त्यो भित्र गएर चाख्नु जा, जा भित्र गएर चाख्ने।
अनि म यहीँ चाख्छु।
ए दादी हेर्नु, यहाँ तिम्रो भाइले यहाँ अनसन बसेको मान्छेको अगाडि खाएर के गर्दैछ यहाँ? मेरो यहाँ अनसन अहिले भङ्ग भयो भने उहाँहरू दम्म हुँदैन बेकारमा।
ए ए ए काले, यहाँ बसेर नखानु क्या, भिनाजुलाई गाह्रो हुन्छ क्या।
मगाउँदै नमगाएको खानेकुरो ल्याएर के हो?
कस्तो मिठो रहेछ है। ए सबै नखाऊ है, अलिकति भित्र पनि मेरो भाग पनि लिएर आइज है।
मगाउँदै नमगाएको खानेकुरो ल्याएर हेर्नु त कस्तो मिठो।
अरे यहाँ त बिजोग हो नि सांसदज्यू, तपाईँ अनसन बसेर तपाईँको बिजोग, उता खानेकुराले खाने मान्छे नपाएर खानेकुराको बिजोग हो नि।
त्यही त भने नि। अब यसरी खानेकुरा अगाडि राखेर उहाँलाई अनसन बस्नु त ज्यादै गाह्रो हुन्छ नि, हो किन भन्नुहोस् त। अब यसो गरौँ न त, हामी तिनजना मिलेर मजाले यो खानेकुरा सिकाइदिउँ है, कुरै सिद्धिन्छ हुन्न?
त्यही त,
ल ल छिटाइदिन्छु, छिटो छिटो।
सांसदजी, होइन तपाईँलाई यसरी खानेकुरा अगाडि राखेर अनसन बस्न अलिकति गाह्रो हुन्न भने
कुनी कुनी
गाह्रो मात्र हो र मरणान्तै हुन्छ नि, प्राण जाला जस्तो हुन्छ थुक निल्दा निल्दा। एउटा प्लेट मलाई ल्याउनु।
एउटा कोपी दे.
आफू आफू निकाल्नुहोस् न।
ए नखानु नि त्यसरी दे. त्यो खानले ल्याएको होइन भने त्यो फर्काउनु पर्ने सामान के?
सिद्धिन्छ सिद्धिन्छ, मजाले सिद्धिन्छ।
ए फर्काउनु पर्छ भने त्यो सामान नखानुहोस् के?
कति लिएको थियो, कति लिएको
ए 100 कति अहिले भइहाल्यो नि यार, कति
पाउनु न, पशुपति गएर आएको भोक लागिरहेछ।
अरे कति दिन टिक्ला रे यो सरकार? कति दिन टिक्ने हो र यो सरकार? हामी टिक्नै दिँदैनौँ, ज्यान गए टिक्नु दिँदैनौँ हामी सरकारले।